थुनेर अनुसन्धान गर्नुपर्ने आवश्यकता थिएन रविजीलाई, यो प्रतिशोध हो, यति हो। तर उहाँ निर्दोष हो कि के हो भन्ने कुरा फेरि अदालतले फैसला गर्नुपर्छ।
स्पष्ट भोलि अदालतले गर्ला त्यो। तर सहकारी प्रकरण जसरी उठायो नि मान्यज्यू, 87 अर्ब, तपाईँ त त्यही सदनमा हुनुहुन्थ्यो।
विभेद कहाँनिर गऱ्यो भने आफ्ना मान्छे नथुन्ने, जस्तै लेखा समिति सभापति श्रीमती पनि त भयो उसमा हुनुहुन्छ, उहाँ फेरि निर्दोष भएको छैन है, फेरि यो कुरा फेरि भरम छरिरहेको छन् केही मान्छेले, उहाँ निर्दोष भएको छैन। ढोरपाटन नगरपालिकाका मेयर पनि त अहिले जेलमा हुनुहुन्छ, उनी पनि त जनताबाट निर्वाचित प्रतिनिधि हुन्। यो सहकारीको केसमा मान्छे थुनेर मात्र समस्याको समाधान हुँदैन। सहकारी ठगहरूको सम्पत्ति कहाँ छ पत्ता लगाएर तिराउनु पर्यो सरकारले। आफूले गल्ती गरिएन भने परिँदैन, सरकार लाग्छ, प्रतिपक्षका विरुद्धमा सरकार हात धोएर लाग्छ, तर आफूले चाहिँ गल्ती गर्न भएन। गल्ती नगर्दा नगर्दै सरकारले गर्यो भने पनि अदालतबाट उन्मुक्ति पाइन्छ, एउटा अदालतबाट उन्मुक्ति पाइएन भने पनि माथिल्लो अदालतबाट पाइन्छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री यदि हुने लड्ने व्यवस्था अहिलेको सरकारले गर्छ भने केपी कमरेड जहाँबाट चुनाव लड्नुहुन्छ प्रधानमन्त्रीज्यू, म त्यहीँबाट चुनाव लड्छु, तपाईँले जित्नुभयो, तपाईँ प्रधानमन्त्री हुनुहोला, हामीले जित्यौँ युवाहरूले भने हामी हुन्छौँ। मेरो त घोषणै छ त।
अब गठबन्धन हुन्छ कि हुँदैन? यो गठबन्धनको राजनीति जो चलिरहेछ नि,
अब अहिले काङ्ग्रेस एमाले माओवादीले एकातिर गठबन्धन गर्यो भने रासपा हामीले चाहिँ यता चाहिँ गठबन्धन गर्नुपर्छ। त्यो कुरा रासपाका साथीहरूले बुझुन्। यिनीहरूलाई प्रकाश गर्नका लागि हामी एक ठाउँमा आउनै पर्छ, जुङ्गाको लडाइँ छोड्नै पर्छ।
भनेको रासपा र राप्रपा एक ठाउँमा आउँछ, आउनुपर्छ भन्ने।
होइन, यिनीहरूलाई पत्ता साफ गर्नुपर्ने हो भने एक ठाउँमा आउनै पर्छ, होइन भने त के हुन्छ त? दुई चार सिटवटा बढ्ने हो, दुई चारवटा सिट बढेर केही हुन सक्दैन भन्दा सेवा देवाल हेर्दा हुन्छन्।
अब त चाइना र भारत सम्झौता गर्ने मिल्ने, नेपाल जसको भूमि आफ्नो भन्दैछ अत्तो पत्तो छैन।
फेरि लिपुलेक लिम्पिया धुराको कुरा जो हामीले गरिराखेका छौँ, नक्सा त पास गऱ्यौँ, यदि त्यो नेपालको भूभाग हाम्रो हो कि नै, त्यसमा दुई मत छैन। हाम्रो भूभागमा नेपाल सरकारले चाहिँ हरेक वर्ष छुटाउने बजेटमा लिपुलेक लिम्पिया धुराका जुन गाउँ छन्, कुटी, गुन्जी, टेङ्कर भन्ने जो गाउँ छन्, ती गाउँलाई चाहिँ नेपाल सरकारले बजेट किन छुटाउँदैन?
मान्य ज्ञानेन्द्र शाहीको स्पष्ट
हाम्रो भूमि त फिर्ता हुनु पर्यो, हाम्रो भूमि हो त्यो, त्यसमा कुनै डबल धारणाको विषयवस्तु नै छैन। तर नेपाल सरकारले चाहिँ नक्सामा मात्र राखेर भएन कि त्यहाँका जनताका लागि बजेट पनि छुट्याइदिनु पर्यो, त्यहाँ निर्वाचन पनि गरिदिनु पर्यो। जीबी राईको विषयवस्तु मात्रै ठुलो होइन, जीबी राईभन्दा ठुला सहकारी ठग पनि छन्। जस्तो लालीगुराँसका सहकारी ठग को हुन्? लालीगुराँस पनि तिम्रो टेलिभिजन होइन, एउटा लालीगुराँस सहकारी छ, तिनीहरूलाई अरबौँ रुपियाँ लुटेका छन्। आज कैयौँ सहकारी ठगहरू विदेश गएर लुकिरहेछन्। उहाँ दोषी हो कि निर्दोष हो भन्ने कुरा भोलि अदालतले फैसला गर्ला। हो, कहाँनिर प्रतिशोध हो भन्ने जस्तो अहिले थुनेर अनुसन्धान गर्नुपर्ने आवश्यकता थिएन, बाहिर राखेर अनुसन्धान गर्न सकिन्छ यो मुद्दामा। फेरि अदालतका न्यायाधीशलाई त्यो अधिकार पनि हुन्छ, थुनेर राखेर अनुसन्धान गर्नुपर्ने अधिकार पनि हुन्छ। धनराजलाई त अदालतमा मुद्दा छैन नि त, त्यो टेलिभिजनमा हामीले दुई चारजना साथीहरूले बोलेर होइन, धनराजले दोष गरेका छन्, तर कानुनलाई बुझेर कहाँनिर कानुनको लो पोइन्ट छ त्यो लो पोइन्टलाई समाएर गरेर, जस्तै धनराज गुरुङले के गरिदिए, डिभोर्स गरिदिए।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हामीसँग कुराकानीका लागि फ्रेममा देखिसक्नु भएको छ, परिचय धेरै दिन आवश्यक छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता, प्रभावशाली नेता, सङ्घीय सांसद ज्ञानेन्द्र शाही हामीसँग हुनुहुन्छ। भर्खरै मात्र ग्लोबल हिरो अवार्डले सम्मानित र भारतमा जुन प्रकारको उहाँको भ्रमण पनि रह्यो, त्यहाँ एक प्रकारको दृश्य जुन देखा पर्यो, कुनै औपचारिक भ्रमण नभए तापनि जुन प्रकारको त्यहाँ सम्मानको अवस्था उहाँहरूलाई रह्यो, यो विषयमा आज हामी विशेष त केन्द्रित रहेर कुराकानी गर्दैछौँ। सँगसँगै भारत भ्रमण उहाँले सकेर आइरहँदा, ग्लोबल हिरो अवार्ड पाइरहँदा अहिले सीमाको विषय बढी चर्चामा छ। सुदूरपश्चिमको दार्चुलामा पर्ने जुन त्रिदेशिक नाकाको विषयमा अहिले व्यापक रूपमा चर्चा, चीन र भारतले नेपालको कुनै बेवास्ता बेगर सम्झौता गरिएको छ, यसलाई कसरी हेर्न सकिन्छ? हामीले चुच्चे नक्सा जारी गऱ्यौँ, यो भूगोलमा नक्सामा जारी गर्दैमा नहुँदो रहेछ भन्ने प्रमाणित अहिले भएको छ। सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओलीका पछिल्ला अभिव्यक्ति आइरहेका छन्। राजेन्द्र लिङ्गदेन उहाँको पार्टी अध्यक्षलाई भन्नुभएको छ अब चुनाव कसरी जित्नुहुन्छ हेरौँला भनेर उहाँले दिइरहनु भएको छ। यसलाई कसरी हेर्न सकिन्छ, समग्रमा कुराकानी गर्दैछौँ। मान्यज्यू नमस्कार, स्वागत गरेँ।
हस्, धन्यवाद, आरामै छ।
आराम हुनुहुन्छ? पछिल्लो समय भागदौड बढ्दो छ, ग्लोबल हिरो अवार्ड पछाडि विभिन्न देशहरूको भ्रमण पनि भइरहेको छ। सुरुवातमा यो अवार्डको विषय पनि धेरैले यसलाई विवादित पनि बनाए, कतिपयले नक्कली भन्ने कुरा आयो, कतिपयले मान्य ज्ञानबहादुर शाहीलाई चाहिँ किन दिने, कुलमान घिसिङसँग जोडेर दिने भन्ने कुरा पनि आयो। यो थोरै यसबाट जाउँ न मान्यज्यू, आज यो प्रसङ्ग पनि मिलेको छ कुराकानी गर्ने, यहीँबाट सुरु गरेँ थोरै।
मैले के भन्नु, दिने मान्छेले दियो, अब म जनप्रतिनिधि हो, जनताबाट निर्वाचित हो, अब मैले आफ्ना काम गरेका आधारमा मान्छेले कदर गरेको हो, यसका लागि धन्यवाद भन्नु सिवाय मेरो अर्कै विकल्प छ। फेरि यो ज्ञानेन्द्र शाहीलाई दिएको होइन नि त, यो चाहिँ तमाम ती जुम्ली जनतालाई दिएको हो जसले आफ्नो प्रतिनिधि बनाएर चुनेर पठाए, र तमाम ती नेपालीलाई दिएको जसले हामीले उठाएका एजेन्डामा साथ र समर्थन दिए। आजसम्म नेपालको इतिहासमा कसैले 62 अरब यो राज्यका लागि भनेर मुद्दा जितेको इतिहास छ? त्यसमा त हामी छौँ त। एनसेलको मुद्दा कसले हाल्यो त? सुरेन्द्र भण्डारीले पाउनुपर्ने हो अझ। त्यतातिर कसैले विचार गरेको छ? नेपालको को नेता छ कि जसले आजसम्म राज्यका लागि तपाईँको कुनै अदालतमा गएर मुद्दा हालेर राज्यका लागि फाइदा गरेको? हामीले त त्यो कुरा गरिरहेछौँ नि त, हिजो अभियन्ता हुँदा नै गरे हो नि त। त्यो भावनाले कस्तो छ भने यो अवार्डको विषयमा मैले भन्दा पनि जनताको सम्मान हो। मैले त्यही दिन पनि भने यो नेपालीहरूको सम्मान हो, नेपालीका लागि समर्पित गर्छु।
यो जुम्ली जनताको सम्मान हो यहाँले भन्नुभएको थियो।
जुम्ली जनताले प्रतिनिधि बनाउनु भयो, मैले अझ काम गर्न सकेँ। सडकमा बसेर जति काम गर्थेँ त्योभन्दा बढी काम गर्नका लागि त मेरा जुम्ली दाजुभाइ दिदीबहिनीहरूको सहयोग रह्यो नि त। उहाँहरूले मलाई यदि नचुनेको भए आज मेरो आवाज सडकमै सीमित हुन्थ्यो, सरकार र राज्यमा जाँदैन थियो नि त। त्यो भावना उहाँहरूप्रति समर्पित छ र संसारभरि छरिएका नेपालीहरूप्रति समर्पित हो।
जुम्ली जनताले, सामान्य एउटा जनताले भन्नु त एउटा फरक विषय भयो, त्यहीँबाट प्रतिनिधित्व गर्ने मान्यज्यूहरूले नै यसलाई नक्कली भनेर
अब यसमा चाहिँ उहाँ सांसद होइन जुम्लाको, उहाँ जुम्लाको निर्वाचित सांसद होइन, उहाँ पार्टीको कोटाबाट, जातीय कोटाबाट, दुर्गम कोटाबाट, महिला कोटाबाट आउनुभएको हो। उहाँ जुम्लाको प्रतिनिधि होइन। जुम्लाको प्रतिनिधि त जुम्लाबाट निर्वाचन जितेको मान्छे हुन्छ नि। निर्वाचनमा गोमा गौतम कुँवरलाई यदि कसैले सोध्छ भने उहाँलाई जुम्लाको प्रतिनिधि भन्न मिल्छ। उहाँले चुनाव हार्नु भए पनि 11,000 भोट त जनताले उहाँलाई दिएको हो नि त। त्यो भए हुनाले अरू जो व्यक्तिले बखडा मचाइराख्नु भएको छ उहाँ पहिलो त जुम्लाको प्रतिनिधि नै होइन, उहाँ जुम्लावासी हो भन्न मिल्छ, तर जुम्ली जनताको प्रतिनिधि होइन।
प्रतिनिधि होइन, समानुपातिक समावेशिता उहाँले जुन उपलब्धि भनेर ल्याउनु भयो,
कसरी हुन्छ? त्यो उहाँ पार्टीको प्रतिनिधि भन्न मिल्छ, जनताको मिल्दैन।
यो किन तपाईँलाई यो अवार्ड पाइरहँदा सबैले सम्मान गरिरहँदा यसलाई चाहिँ विवादित बनाइयो, यो कसलाई भन्नुहुन्छ?
ठिक छ, यसो नि अब यो तपाईँले पनि प्रश्न गर्नुपर्ने कुनै आवश्यकतै छैन। अब हामी राजनीति गर्ने मान्छे हौँ, हामीलाई सबै मान्छेले समर्थन गर्छन् भन्नु छैन। फेरि प्रतिपक्ष हुनु पनि आवश्यक छ, तर केमा प्रतिपक्ष हुने र केमा नहुने त्यो चाहिँ स्वयंले विचार गर्नुपर्ने। फेरि संसारभरि अब समस्या के हो भने हामीले पहिलेदेखि भनेका छौँ नि, राइट पोजिसन राइट पर्सन, सही नेतृत्व सही ठाउँमा नजानुको परिणाम हो। त्यो भयो भने के हुन्छ भने उनले त्यो पदको महत्त्व बुझ्दैनन्, त्यो पदको महत्त्व बुझिँदैन। अब वडा सदस्य नहुने साथीहरू सांसद भएपछि अन्त के हुन्छ, त्यसले समस्या पैदा गर्छ नि त, होइन? जस्तो जुम्लाबाट त हामी 4जना जनप्रतिनिधि छौँ नि त, बाँकी 2जना पनि त हुनुहुन्छ। म अति सम्मान गर्छु, जनताको भोट ल्याएर मेयर भइसक्नु भएको कान्तिका सेजुवाल हुनुहुन्छ। हामी केटाकेटी जस्तो हुँदाखेरि हामीलाई पढाउने टिचर हो उहाँ, जुम्लाको इतिहासमा पहिलो प्राध्यापक प्रिन्सिपल हो कान्तिका सेजुवाल। उहाँले त खै यो विषयमा कहिले नराम्रो भनेर सुनेको छैन। फेरि उहाँ जनताबाट सायद नेपालको पहिलो मेयर पनि हो, महिला मेयर मध्ये एउटा हो, सायद पहिलो नै हो कि वा मध्ये एउटा हो। उहाँ त जनताबाट निर्वाचित हो नि त, अहिले उहाँ समानुपातिक भए पनि। अर्को बिन्दा कठायतजी हुनुहुन्छ, उहाँले केही बोलेको सुन्नु भएको छ? कहीँ सुन्नु भएको छ? त्यो भावनाले के हो भने जनताबाट जितेर आएका मान्छेहरू जनताले मलाई के कुरा ठिक लाग्यो भन्दा पनि जनतालाई के कुरा ठिक लाग्यो, आफ्नो ठाउँलाई के कुरा ठिक लाग्यो, आफूले प्रतिनिधित्व गर्ने क्षेत्रमा के कुरा सही लाग्यो भनेर जाने हो।
अब यो काट्टकुट्ट भैँसिकन औँलीसो गाइएर गरेर आएका साथीहरू जनताको कुरा बुझ्दैनन्, जे मन लाग्यो त्यही गर्छ, तिनीहरूको जवाब दिनुपर्ने मलाई आवश्यकता नै म ठान्दिनँ।
हस्, अब यो प्रसङ्ग यसमा रह्यो, त्यसकारण सोधिए।
यसमा आवश्यकतै छैन। फेरि अर्को कुरा के हो भने विरोध हुनु स्वाभाविक हो, किनकि हामी फिल्म खेल्ने हिरो होइन, सबै ल स्वाभाविक हो नि।
ए, स्वाभाविक मान्नुहुन्छ विरोध?
फेरि किन स्वाभाविक हो भने हामी फिल्म खेल्ने हिरो
होइन, यसलाई त नक्कली बनाइयो, त्यो विरोधको एउटा कुरा भयो, तर नक्कली नै भन्ने अवस्था।
होइन, यस्तो छ नि, भन्नेलाई भन्न दिने हो, काग कराउँदै राख्छ, पिना सुक्दै गर्छ, होइन, कुकुर कराउँदै गर्छ, हात्ती लम्किँदै गर्छ। र फेरि अब सुन्नु न, यसमा भन्नुपर्छ अलिकति।
हस्, अब तपाईँ
र त्यो भावना यो विरोध यदि भएन भने त्यसको महत्त्व के हुन्छ? फेरि गाडीमा ब्रेक भएन भने गाडी त दुर्घटना पर्छ। यो विरोधलाई स्वाभाविक लगाएको छु मैले, तर केमा गर्ने कसो गर्ने भन्ने कुरा। र अर्को जुम्लाको प्रतिनिधि होइन, यति हो है, जुम्लाको प्रतिनिधि जुम्लाबाट निर्वाचित मान्छे हुन्छ, कुनै नेताको घरमा गएर प्राप्त गरेको पदले हुँदैन। हस्, धन्यवाद।
भारत पुग्नुभयो, त्यहाँ भारतमा लाभा लस्कर सम्भवतः यो सरकारी भ्रमण थिएन, पार्टीको कार्यक्रममा राजस्थानमा यहाँहरू हुनुहुन्थ्यो। त्यहाँ एक प्रकारको तपाईँहरूको जुन चर्चा देखियो, ज्ञानेन्द्र शाही त प्रधानमन्त्री अपकमिङ भनेर ज्ञानेन्द्र शाहीलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने किसिमका आवाज पनि त्यहाँ सुना देखा परिरहेका थिए। भारत भ्रमण कस्तो रह्यो मान्यज्यू? के को भ्रमण हो यो? खास पार्टी विस्तार हो कि के को हो?
होइन, हाम्रो पार्टीको भातृ सङ्गठन प्रवासी नेपाली एकता समाज भन्ने छ, उहाँहरूले कार्यक्रम अर्गनाइज गरेको कुनै औपचारिक सरकारी भ्रमण होइन, यो सबैलाई जानकारी गराउनुपर्छ। त्यही भएर हामीले नेपाल सरकारको अनुमति बिना त्यहाँका कोही पनि पदाधिकारीलाई भेट्ने कोसिस गरेनौँ हामीले, किनकि नेपाल सरकारले नै भेट्नुपर्छ, किनभने नेपाल सरकारको परराष्ट्र मन्त्रालय छ। हामीले चाहेपछि त त्यहाँको मन्त्रीहरू, त्यहाँको मुख्यमन्त्रीहरू पनि भेट्न खोजिराख्नु भएको थियो, तर हामीले चाहिँ के भन्यौँ भने नेपाल सरकारको अनुमति बिना त्यहाँका कुनै पनि राजनीतिक दलका नेताहरूलाई भेटघाट नगर्ने, किनभने हामीले त्यो प्रोटोकललाई मेन्टेन गर्नुपर्ने हुन्छ। किनभने हामी देशभित्र एक अर्का बिचमा हामीले कुरा राखौँला, तर देशभन्दा बाहिर गइसकेपछि हामी सब मिल्नुपर्छ, त्योभन्दा अर्को विकल्प छैन हामीसँग। र यो अनौपचारिक कार्यक्रम थियो र विशेष गरेर हाम्रो पार्टीको भातृ सङ्गठन र पशुपति वेलफेयर समाजको राजस्थानको जयपुरमा कार्यक्रम थियो। त्यही जयपुरको कार्यक्रममा पार्टी अध्यक्ष लगायत हामी त्यहाँ उपस्थित भएको हो। त्यो धेरै ठुलो विषयवस्तु पनि होइन,
यहाँहरू भारत भ्रमणमा भइरहँदा एउटा विषय नेपालमा अलिक बढी चर्चामा छ, यहाँले पनि त्यो जानकार नै हुनुहुन्छ। लिपुलेख लिम्पियाधुरा कालापानी चुच्चे नक्सा जारी गऱ्यौँ, राष्ट्रवादी के हो हामी देखाउँछौँ, राजावादी भन्नेहरूलाई राष्ट्रवादी भने के हो थाहा हुनुपर्छ भन्ने खालका कुरा पनि त्यो बेला आएका थिए। अब त चाइना र भारत सम्झौता गर्ने मिल्ने, नेपाल जसको भूमि आफ्नो भन्दैछ अत्तो पत्तो छैन।
हाँसो लाग्छ।
मान्यज्यू के भन्नुहुन्छ, भारतमै हुँदा यो अवस्था आयो?
अनि यो यसो हो नि, यो सरकारको कमजोरी हो नि। नेपाल सरकारको परराष्ट्र मन्त्रालयले विदेशीहरूले के गर्दैछन् भन्ने कुरा जानकारी लिनुपर्छ है पर्दैन? पर्छ नि। फेरि लिपुलेख लिम्पियाधुराको कुरा जो हामीले गरिराखेका छौँ, नक्सा त पास गऱ्यौँ, यदि त्यो नेपालको भूभाग हाम्रो हो कि नै, त्यसमा दुई मत छैन। हाम्रो भूभागमा नेपाल सरकारले चाहिँ हरेक वर्ष छुटाउने बजेटमा लिपुलेख लिम्पियाधुराका जुन गाउँ छन्, कुटी, गुन्जी, टेङ्कर भन्ने जो गाउँ छन्, ती गाउँलाई चाहिँ नेपाल सरकारले बजेट किन छुटाउँदैन?
हो, नक्सामा जारी गरेर
होइन, ती गाउँलाई त त्यो गाउँमा बजेट जाओस् नजाओस् अर्को कुरा हो, तर नेपाल सरकारले बजेट छुटाउँदाखेरि त त्यो छुटाउनु पऱ्यो नि त, आजसम्म छुटाएको छैन।
छुट्याएको छैन,
र अनि अर्को निर्वाचन गर्दाखेरि चाहिँ त्यहाँबाट निर्वाचन किन गराउँदैन? त्यहाँ पनि त वडा अध्यक्ष लडाउनु पर्ला, त्यहाँ मेयर लडाउनु पर्ला, त्यहाँबाट स्थानीय तह त छ नि त, त्यहाँ चाहिँ किन निर्वाचन आयोगले निर्वाचन गराउँदैन?
स्थानीय तह त त्यहाँ पनि छ।
चुच्चे नक्सा मात्रै सार्वजनिक गर्नु ठुलो कुरा हो कि त्यसभित्र सरकारी दखलबाजी गर्नु ठुलो कुरा हो? चुच्चे नक्सा सार्वजनिक गरौँ, यसमा हामी सबैले स्वागत गर्नै पर्छ। तर नेपाल सरकारले चाहिँ बजेट छुटाउँदाखेरि ती गाउँलाई किन बजेट छुटाएन? त्यो प्रश्नको जवाब त प्रचण्डजीले पनि दिनुपर्छ, त्यो प्रश्नको जवाब त केपी ओलीले पनि दिनुपर्छ, त्यो प्रश्नको जवाब शेरबहादुर देउवाजीले पनि दिनुपर्छ। किनकि बजेट बन्दाखेरि चुच्चे नक्सा सार्वजनिक गरिसके पछाडि सरकारको प्रमुख त उहाँ तिनैजना हुनुहुन्छ नि त। अनि यो त गम्भीर विषय हो कि होइन? र फेरि अब राजावादी राष्ट्रवादी होइनन् भन्नु त यो संसारमा रतन्तो लागेको अन्धोले पनि यो शब्द बोल्न सक्दैन। राजाले नै बनाएको देश हो यो, कसरी राष्ट्रवादी हुन सक्छ?
यो मार्क्सले बनाएको देश हो र यो लेनिनले बनाएको देश हो कि माओ सेतुङले बनाएको देश हो? श्री 5 बडा महाराज राजा पछाडि मेरो फोटोमा हुनुहुन्छ, उहाँको दिव्य उपदेशमा यो देश बन्यो। त्यो सिद्धान्त बोक्ने मान्छे राष्ट्रघाती हुन सक्छ? कदापि हुन सक्दैन। 2017वटा इन्डियन सेनाका 18वटा तपाईँको क्याम्प नेपालमा हुँदाखेरि कसले ल्याएको त्यो क्याम्पहरू भने 2008 सालमा काङ्ग्रेस र राजा मिलेर भारत सम्झौता गर्दाखेरि यो हुँदैन भन्नुभएको थियो राजाले। जब काङ्ग्रेसको सरकार आउँदाखेरि त्यतिखेरको कम्युनिस्टहरू सब मिलेर आएपछि कसले हटायो? 2017 सालमा कु गरेपछि कीर्तिनिधि विष्टको सरकारको बेला भारतीय सेना नेपालबाट हटाएको हो कि होइन? त्यो इतिहास छ कि छैन? नगए गुगलमा खोजेर हेरे भयो त, मेरो विश्वास लाग्दैन भने भारतीय सेना नेपालको क्याम्पबाट हटाउने राजा महेन्द्रलाई यिनीहरूले आज राष्ट्रघाती भनिराखेका छन्। यी कति देशद्रोही हो? देशद्रोही त को हो भन्ने कुरा त स्पष्ट थाहा छ नि। त्यो भए हुनाले अहिले यो विषयवस्तुमा अब संसदको विषयवस्तु बन्नुपर्छ। अब म एउटा सांसदको हैसियतले मैले संसदमा यो विषयवस्तु राख्नुपर्छ, त्यसमा दुई मतै छैन। अब म
यहाँको स्पष्ट धारणा के हो मान्य ज्ञानेन्द्र शाहीको स्पष्ट?
हाम्रो भूमि त फिर्ता हुनु पर्यो, हाम्रो भूमि हो त्यो, त्यसमा कुनै डबल धारणाको विषयवस्तु नै छैन। तर नेपाल सरकारले चाहिँ नक्सामा मात्र राखेर भएन कि त्यहाँका जनताका लागि बजेट पनि छुट्याइदिनु पर्यो, त्यहाँ निर्वाचन पनि गरिदिनु पर्यो र त्यहाँका जनतालाई नेपाली नागरिकता पनि दिनु पर्यो। त्यो त खाली जमिन होइन नि त, कुटी गुन्ची तिङ्कर भन्ने त गाउँै छ त त्यहाँ, त्यहाँ त जनता बस्छन् नि त दाजुभाइहरू। त्यो चाहिँ किन नेपाल सरकारले अहिलेसम्म चुनाव गराएको छैन? किन नेपाल सरकारको हरेक आउने बजेटमा चाहिँ त्यहाँ बजेट हालिदिएको छैन? किन उहाँको अधिकार हो नि त त्यहाँका गाउँका जनताको। उहाँ नेपालको नागरिक भएपछि त नेपालको बजेट पाउनुपर्ने उहाँको अधिकार हो कि होइन? उहाँहरूलाई निर्वाचनबाट वञ्चित गर्न मिल्छ हामीले?
तर आज नागरिक त्यहाँका के भन्छन्, बरु हामीलाई छोडिदिनुहोस्, तपाईँहरूका बालुवाटार सिंहदरबार माइती घरबाट ती नारा नलगाइदिनुहोस्, हामीलाई झन् पीडा हुन्छ, बरु हामीलाई छोडिदिनुहोस् भनेर उहाँहरूले भनिरहनु भएको छ।
त्यो होइन, त्यो 100% कुरा के छ भने
बालुवाटारबाट आज आवाज उठाउने, चुच्चे नक्सा जारी गऱ्यौँ भन्ने त्यहाँका पीडा नागरिक झन् पीडामा परे।
होइन, एउटा ध्रुव सत्य कुरा के हो भने यहाँ बालुवाटारमा यो मुद्दा उठाउनुभन्दा पनि यो अब प्रधानमन्त्री भारत भ्रमण जाँदाखेरि भारतसँग उहाँले संवाद गर्नुपर्छ,
वान टु वान वार्ता गर्नुपर्छ,
गर्नै पर्छ। र प्रधानमन्त्रीले यदि चुच्चे नक्सा मात्र होइन कि त्यो जमिन नेपाली जमिनको बारेमा उहाँले संवाद गर्नुभयो भने त्यसको समर्थनमा हामी हुन्छौँ, प्रधानमन्त्रीको साथमा हामी हुन्छौँ। र यतिखेर सबै नेपालीलाई पनि म अपिल के गर्न चाहन्छु भने यो भूमिको विषयमा लिएर हाम्रा आफ्ना आन्तरिक द्वन्द्वहरू होलान्, हाम्रा आन्तरिक तपाईँको मासलाहरू होलान्, तर
प्रतिस्पर्धा होला,
राष्ट्रको विषयमा चाहिँ प्रधानमन्त्रीको हामी साथ पाउनुपर्छ यो विषय। र प्रधानमन्त्रीले त्यो मुद्दा उठाउनुपर्छ भनेर प्रेसर गर्नुपर्छ। परराष्ट्र मन्त्रीले त्यो मुद्दा चाहिँ इन्टरनेसनल कोर्टमा लिन पाइन्छ, त्यहाँ लिनुपर्छ, मुखले बोलेर हुँदैन।
कूटनीतिक नोट समेत नपठाउने, त्यहीँ गएर वार्ता गर्ने भनिरहनु भएको छ,
कूटनीतिक नोट पठाउनुपर्छ परराष्ट्र मन्त्रीले। अब उहाँले त्यो डराइराख्नु भएको छ त्यो गर्न, किन डराएको? अब त्यो मुखले बोल्ने होइन नि त।
डराइरहनु भएको हो।
अब किन नपठाएको त अहिले
इन्टरनेसनल रूपमा सबैभन्दा छाप बसेको परराष्ट्र मन्त्री आर्जु राणा, डाक्टर आर्जु राणा अहिलेको हाम्रो परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँलाई के को डर?
अब ठिकै छ, डर नभए त कूटनीतिक नोट पठायो भएको त। फेरि परराष्ट्र मन्त्रीले गर्ने भनेको भाषण होइन, कूटनीतिक नोट हो, मुखले बोल्ने होइन, व्यवहारले देखाउने हो। किनकि उहाँहरू पदमा हुनुहुन्छ। हो, भोलि मैले संसदमा यो विषयवस्तु उठाइनँ भने तपाईँले मलाई प्रश्न गर्न सक्नुहुन्छ। मेरो काम संसद हो, म संसदमा उठाउनुपर्छ यो कुरा। र यदि नेपाल सरकारको तर्फबाट म भारत भ्रमण गएँ भने मैले त्यहाँ पनि उठाउनुपर्छ यो कुरा।
यो आजको अवस्था मान्यज्यू कसरी आइपुग्यो? नक्सा त हामीले जारी गऱ्यौँ, कूटनीतिक हामीले पठायौँ, पत्र पठाएको पठाएनौँ, निशान छापमा राख्यौनौँ भन्ने खालको जसरी आयो नि।
नक्सा मात्रै जारी गरेर हुन्छ त? त्यो यसो केपी होइन, त्यो केपी शर्मा ओलीलाई चुनाव जित्नु थियो त्यतिखेर। त्यसका लागि केपी शर्मा ओलीले भित्री कुराको कुनै अध्ययनै नगरिकन, डकुमेन्टै नगरिकन चाहिँ त्यो बाहिर एउटा चुनावी हुन त चाहियो हो त नेपालमा, त्यो एउटा हुइम जारी गरिदिनु भयो र उहाँ प्रधानमन्त्री पनि हुनुभयो त्यही मुद्दाले।
ए चुनाव जित्नुभयो, त्यसै मुद्दाले प्रधानमन्त्री बन्नुभयो, तर भूमि कहाँ छ अहिले पनि थाहा छैन।
हो त, त्यो त त्यही हो। त्यो चाहिँ उहाँले किनभने नक्सा पास गर्नुभयो, त्यसका लागि धन्यवाद, तर त्यति मात्रै काम त होइन नि। त्यसका लागि त कूटनीतिक नोट पठाउनु पर्ला। मान्नु नमान्नु भारतको कुरा भइसकेपछि त हामीले आफ्नो तर्फबाट प्रयास त गर्नु पऱ्यो नि। अब यदि त्यो मानेन भने अन्तर्राष्ट्रिय कोर्ट छ, इन्टरनेसनल कोर्ट हुन्छ, संयुक्त राष्ट्रसङ्घ छ, त्यहाँ मुद्दा लिएर जान सकिन्छ नि। नेपाल त संयुक्त राष्ट्रसङ्घको सदस्य हो नि त। संयुक्त राष्ट्रसङ्घमा सम्बोधन गर्दाखेरि नेपालको प्रतिनिधिले यो विषयमा किन कुरा उठाइरहेको छैनन्? यहाँ बालुवाटारमा भाषण गरेर हुन्छ, यो त संयुक्त राष्ट्रसङ्घमा उठाउनु पऱ्यो नि त यो कुरा। संयुक्त राष्ट्रसङ्घमा त यो कुरा उठ्नै पर्छ त।
भ्रमण छन् हाम्रा मन्त्रीहरूका, नेताहरूका।
हो, त्यहाँ किन उठेन? त्यो भए हुनाले दोहोरो चरित्र भयो क्या यो। यहाँ जनतालाई चाहिँ हामी पक्षमा छौँ भनेर भरम पारिरहने, अनि जहाँ उठाउनु पर्ने हो त्यहाँ नउठाउने। जस्तै अहिलेको परराष्ट्र मन्त्रीले कान्तिपुर टेलिभिजनमा आएर, मिडियामा आएर, कुनै टेलिभिजनमा आएर, मैले कुनै एका टेलिभिजन कुरा गरिनँ, कुनै मिडियामा आएर उहाँले भाषण गर्नै पर्दैन। उहाँले कूटनीतिक नोट पठाउनु भयो, संयुक्त राष्ट्रसङ्घमा हाम्रो प्रतिनिधिलाई उठाउन लगाउनु भयो र संयुक्त राष्ट्रसङ्घको कुनै भेलामा परराष्ट्र मन्त्री स्वयं आफै जानुभयो भने, आफूले उठाउनु भयो भने परराष्ट्र मन्त्रीले काम गर्नुभयो भन्न सकिन्छ। त्यो सम्बन्धित ठाउँमा कुरा नउठाउने अनि यहाँ मिडियासँग कुरा गरेर हुन्छ? अनि प्रधानमन्त्रीले चुच्चे नक्सा मात्रै सार्वजनिक गरेर हुने हो कि त्यहाँ निर्वाचन गराउनु पऱ्यो परेन? त्यहाँ बजेट छुट्याइदिनु पऱ्यो कि परेन? कमसेकम हाम्रो बजेटमा त कुटी गुन्जी र तिङ्करका गाउँका लागि, जहाँ हाम्रो चुच्चे नक्साका नागरिकका लागि त बजेट त छुट्याइदिनु पऱ्यो नि त। अनि हामीले नागरिकता किन इस्यु गरिदिएका छैनौँ? निर्वाचन किन गराएका छैनौँ? त्यो त्यहाँको मान्छेले लेलान् नलेलान् अर्थात् त्यो मान्लान् नमान्लान् उनीहरूको कुरा हो, तर हामीले आफ्नो तर्फबाट त गरिदिनु पऱ्यो नि त।
हो, सरकार त लाग्नु पर्यो दयाबाट।
अनि सरकार केही पनि नलाग्ने अनि नक्सा मात्रै बनाइदिने अनि मिडियामा आएर इन्टरभ्यू दिने। अब मैले मेरो जिम्मेवारी कहाँ हो?
प्रधानमन्त्रीले भ्रमणमा
मेरो संसद हो, म सांसद हो नि। संसदमा यो विषयवस्तु ज्ञानेन्द्र शाहीले यदि उठाएन भने, अब म भर्खर आएको छु, संसदमा यदि मैले उठाइनँ यो विषयवस्तु भनेपछि तपाईँले मलाई प्रश्न गर्न सक्नुहुन्छ।
प्रधानमन्त्रीज्यूले उठाउनुहुन्छ भ्रमणका क्रममा,
हामी सबैले प्रधानमन्त्रीलाई उठाउनुपर्छ भनेर दबाब दिनुपर्छ। अहिले नै आशंका गर्न सकिँदैन, हामीले दबाब दिनुपर्छ र यो विषयवस्तुमा चाहिँ प्रधानमन्त्रीको साथमा नेपालीहरू हुनुपर्छ, एकजुट हुनुपर्छ।
एकजुट हुनुपर्छ।
यसमा
अब अर्को विषय जाउँ। तपाईँहरूको संसदमा अहिले पनि अवरोध जारी छ। रासपा सँगसँगै राप्रपा अहिले जाने, आफ्ना कुरा राख्ने, सदन बहिष्कार गर्ने, हिँड्ने, किन यो अवस्था आयो?
सँगसँगै होइन कि राप्रपा छ।
अब कुन मुद्दा तपाईँहरूले भिजिट भिसाको विषय उठाउनु भएको थियो?
भिजिट भिसामा चाहिँ
सरकार आफ्नै तरिकाले अगाडि बढिरहेछ, भिजिट भिसा तपाईँहरू भन्नु भएको छ, ज्ञानेन्द्र शाही पनि मान्यज्यू पनि पुगेर आउनुभयो, अमेरिका भ्रमणमा गइरहनु भएको छ, भोलि तपाईँमाथि पनि त्यही मुद्दा लाग्ने हो पो कि भिजिट भिसा भने त अब के हो भन्ने परिभाषा नै परिवर्तन हुन थालिसक्यो।
त्यो भिजिट भिसामा चाहिँ एकजना मान्छे कसैले लगेर गएर त्यहीँ छोड्यो भने त्यो मुद्दा चल्छ। म अमेरिका जाँदा मैले कुनै पनि एकजना मान्छेलाई कहीँ कतै सिफारिस गर्दा पनि गर्दिनँ, लिँदा पनि लिएको छैन। अनि मलाई किन लाग्ने मुद्दा? होइन, आफूले गल्ती गरेन भनेपछि किन लाग्ने? साथीहरू गल्ती गर्न थाले अनि गल्ती गरेर कारवाही भयो भने सरकारले प्रतिरोध साध्यो भन्ने पनि भयो यहाँ। त्यस्तो होइन, आफूले गल्ती गरिएन भने परिँदैन, सरकार लाग्छ, प्रतिपक्षका विरुद्धमा सरकार हात धोएर लाग्छ, तर आफूले चाहिँ गल्ती गर्न भएन। गल्ती नगर्दा नगर्दै सरकारले गर्यो भने पनि अदालतबाट उन्मुक्ति पाइन्छ। एउटा अदालतबाट उन्मुक्ति पाइएन भने पनि माथिल्लो अदालतबाट पाइन्छ, त्यहाँबाट पनि पाइएन भने सर्वोच्च छ, कानुनी प्रक्रिया छ। सबै मान्छे बिक्री भएको त होइन नि त। यदि त्यो हुँदो हो त मलाई पनि त 7-8 पटक त मुद्दा लगाएका थिए नि त। मैले अदालतबाट कसरी निष्पक्ष छानबिन पाएँ त? मलाई सरकारले लगेर थुन्दा कोभिडको बेला त्यही सम्मानी सर्वोच्च अदालतले थुन्न मिल्दैन भनेर छोडे होइन त। के अब मैले त्यो अदालतप्रति विश्वास नगर्ने हो? राजनीतिक नियुक्ति छ अदालतमा, तर यसको मतलब 100% मान्छे खराब छन् भन्ने होइन। केही हाम्रो गल्ती पनि हुन्छ, केही सरकारले प्रतिशोध पनि साध्छ।
एकहोरो जो प्रतिपक्षमाथि जसरी उहाँहरू खनिरहनु भएको छ नि, के हो?
त्यो लाग्छ, त्यो संसारभरि हो। भारतमा अहिले बीजेपीले काङ्ग्रेस आईलाई देख्नै सक्दैन, अमेरिकामा डोनाल्ड ट्रम्पले डेमोक्रेट देख्नै सक्दैन, नेपालमा केपी ओलीले राप्रपा देख्नै सक्दैनन्। त्यो यसलाई हामीले स्वीकार्नुपर्छ। हो, हामी यसमा एकजुट भएर अगाडि बढ्नुपर्छ।
राप्रपा मात्रै कि अरू पनि?
राप्रपा अरू लगायत अब अरू त उनीहरू साथी पनि हुन् होइन, कहिले सरकारमा सँगै सहभागी भएका हुन्छन्, कहिले I love you दाजु भने हुन्छन्, कहिले यता आएका हुन्छन्। अब एकल प्रतिपक्ष हामी छौँ अहिले, किनकि यिनका एजेन्डाका विरुद्धमै हो हामी।
पछिल्लो समय रवि लामिछानेको प्रकरणको विषय पनि जसरी उठिरहेको छ नि, यसलाई यहाँले कसरी हेर्नु भएको छ? प्रतिशोध भनेर उहाँले भन्नु भएको छ, प्रधानमन्त्रीज्यू भन्नुहुन्छ अदालतले हो, र अहिले पनि कार्यपालिका कतै न्यायपालिका कार्यपालिका व्यवस्थापिका शक्ति पृथकीकरणको सिद्धान्त जुन भनियो छायामा पो परियो कि भन्ने खालका बेला बेला आइरहन्छ नि, यसलाई कसरी हेर्नु भएको छ?
होइन, मैले यसरी हो, जस्तै अहिले के हो भने अब यो उहाँ दोषी हो कि निर्दोष हो भन्ने कुरा भोलि अदालतले फैसला गर्ला। हो, कहाँनिर प्रतिशोध हो भन्ने जस्तो अहिले थुनेर अनुसन्धान गर्नुपर्ने आवश्यकता थिएन, बाहिर राखेर अनुसन्धान गर्न सकिन्छ यो मुद्दामा। फेरि अदालतका न्यायाधीशलाई त्यो अधिकार पनि हुन्छ, थुनेर अनुसन्धान गर्नुपर्ने अधिकार पनि हुन्छ। जस्तो अदालतका न्यायाधीशसँग तिनवटा अधिकार हुन्छ। म कानुनविद त होइन, कानुन पढेका मान्छेले यो कुरा जान्नु होला अझै, होइन।
तर पनि एउटा म पनि विभिन्न किसिमका मुद्दा मामिला भोग्या हुनाले अदालतका न्यायाधीशसँग यस्तो विषयमा चाहिँ तिनवटा अप्सन हुन्छ। एउटा अप्सन के हुन्छ भने साधारण तारिखमा छोड्ने, एक रुपियाँ पैसा पनि धरौटी नलगेर छोडिदिने, अनुसन्धान हुँदै गर्छ बाहिर, साधारण तारिखमा छोड्ने। अर्को धरौटी लिएर छोड्ने र अर्को पूर्वपक्षमा थुनामा पठाउने। यो तिनवटा अधिकार चाहिँ न्यायाधीशसँग हुन्छ। त्यो नेपालको कानुनले नै व्यवस्था गरेको छ त्यो कुरा। अब त्यो न्यायाधीशमा भर पर्ने कुरा हो। त्यो न्यायाधीशलाई लाग्यो थुनेर अनुसन्धान गरौँ, थुनिदिन्छ, होइन धरौटी लिएर छोडेर अनुसन्धान गर्नुपर्छ भने धरौटी गरिदिन्छ, होइन धरौटी पनि लिनु पर्दैन, थुन्न पनि पर्दैन, साधारण तारिखमा छोड्नुपर्छ भने साधारण तारिखमा छोड्छ। यो चाहिँ न्यायालयको विषयवस्तु हो। फेरि न्यायालयको विषयवस्तु के हो, अहिले चाहिँ विभेद कहाँनिर गऱ्यो भने आफ्ना मान्छे नथुन्ने, जस्तै लेखा समिति सभापति श्रीमती पनि त भयो उसमा हुनुहुन्छ, उहाँ फेरि निर्दोष भएको छैन है, फेरि यो कुरा फेरि भरम छरिरहेछन् केही मान्छेले, उहाँ निर्दोष भएको छैन, उहाँ अहिले पूर्वपक्षमा थुनामा नपठाएर बाहिर राखेर धरौटी लिएर अनुसन्धान गरिराखेको छ, फैसला भएको छैन। तर त्यही मुद्दामा चाहिँ रविजीलाई किन थुन्नु पर्यो, बाहिर राखेर अनुसन्धान गरे पनि हुन्थ्यो।
धनराजको कुरा आए,
अब धनराजको कुरामा के हो भने धनराजलाई त अदालतमा मुद्दा छैन नि त, त्यो टेलिभिजनमा हामीले दुई चारजना साथीहरूले बोलेर होइन, धनराजले दोष गरेका छन्, तर कानुनलाई बुझेर कहाँनिर कानुनको लो पोइन्ट छ त्यो लो पोइन्टलाई समाएर गरेर, जस्तै धनराज गुरुङले के गरिदिए, डिभोर्स गरिदिए, अब बुझ्यो नि त, जस्तो श्रीमतीले अपराध गर्यो भने श्रीमानलाई थुन्न मिल्दैन भन्ने कुरा थाहा पाएपछि यिनले पहिले डिभोर्स गरे, यी कागभन्दा पाठो भए। अब भइसकेपछि अब तपाईँले र मैले सबैलाई थाहा छ यिनले सहकारी ठगेकै हुन्, तर कानुनी नजरबाट हेर्दाखेरि त श्रीमतीले गरेको अपराध श्रीमानलाई लाग्न त मिल्दैन नि त। त्यसो हो भने अहिले अरूको साथीहरूको जसका श्रीमानहरू जेल छन् उनका श्रीमतीलाई किन नपक्रिया त सरकारले? छोडिराखेको छ त बाहिर। त्यो सरकारले पक्रेको होइन। फेरि संसदीय छानबिन समिति बन्यो, छानबिन समितिले गर्यो। त्यसपछि अर्को कुरा के गर्यो भनेपछि अदालतले गर्यो। अब अदालतले चाहिँ प्रतिशोध साधिराखेको छ भन्ने हो, हामीलाई थुनेर अनुसन्धान गर्नुपर्ने आवश्यकता थिएन रविजीलाई, यो प्रतिशोध हो, यति हो। तर उहाँ निर्दोष हो कि के हो भन्ने कुरा फेरि अदालतले फैसला गर्नु पर्यो।
स्पष्ट भोलि अदालतले गर्ला त्यो। तर सहकारी प्रकरण जसरी उठायो नि मान्यज्यू, 87 अर्ब, तपाईँ त त्यही सदनमा हुनुहुन्थ्यो, 3-3 महिना 4-4 महिना हिजो संसद अवरुद्ध भयो रविजीका कारण, अहिले फेरि ठ्याक्कै त्यो दोस्रो अवस्था त्यहाँ देखा परिरहेको छ। तपाईँहरूले भिजिट भिसाको विषय उठाइरहनु भएको छ, यो विषय जति उठ्यो नि त्यो समाधान चाहिँ नहुने।
होइन, हुँदैन। किन हुँदैन भने 87 अर्ब, 87 अर्ब मात्रै छैन, 2 खरब छ,
87 अर्ब सहकारी पीडितले न्याय पाए त 2 खरब जीबी राई
2 खरब। अब जीबी राई मात्रै मेन कुरा होइन नि यहाँ। जीबी राई चाहिँ अब होइन, जीबी राईको विषयवस्तु मात्रै ठुलो होइन, जीबी राईभन्दा ठुला सहकारी ठग पनि छन्।
बेचन झा पक्राउ परे भन्थे, ठुलै कुरा आए,
जस्तो लाली गुराँसका सहकारी ठग को हो नि त? लाली गुराँस नै तिम्रो टेलिभिजन होइन, एउटा लाली गुराँसको सहकारी छ, तिनीहरूलाई अरबौँ रुपियाँ लुटेका छन्। आज कैयौँ सहकारी ठगहरू विदेश गएर लुकिरहेछन्, कैयौँलाई पक्राउ गरेका छन्। अझै पक्राउ गरेर मात्र भएन, सहकारी पीडितको पैसा पनि त भराइदिनु पर्यो। अब यहाँ त पैसा भराउनका लागि त सम्पत्ति हुनु पर्यो होइन? त्यो भए हुनाले हो गर्ने।
500 200 दिएर भुल्याउने अवस्था यहाँ त बिर्स्याउने अवस्था छ।
अब जस्तो ढोरपाटन नगरपालिकाका मेयर पनि त अहिले जेलमा हुनुहुन्छ, उनी पनि त जनताबाट निर्वाचित प्रतिनिधि हुन्। यो सहकारीको केसमा मान्छे थुनेर मात्र समस्याको समाधान हुँदैन। सहकारी ठगहरूको सम्पत्ति कहाँ छ पत्ता लगाएर तिराउनु पर्यो सरकारले। फेरि यो कस्तो देश ल भन्नु त, आफूले राखेको पैसा अरूले ठगिदिए पछाडि पनि सरकारले नसुन्ने अनि सडकमा आन्दोलन गर्नुपर्ने। चाहे आजको कुरा गर्नुहोस्, हिजो सहकारी पीडितहरूलाई रक्ताम्य हुने गरेर माइतीघर मण्डलामा कुट्या हो कि होइन प्रचण्डको सरकारले? त्यो बिर्सिदिने नेपाली जनताले कुट्या हो कि होइन? कुशल केसीहरू घाइते भएका हुन् कि होइन? रक्ताम्य हुने गरेर टाउको फटाएको हो कि होइन प्रचण्डको सरकारले? के प्रचण्ड सहकारी पीडितको पक्षमा छन् त? यदि हुन् भने त्यतिखेर सहकारी पीडितलाई किन कुट्या? यो के हो भने जसले पायो त्यसले खाने, जनतालाई भरममा पार्ने हो। त्यो भए हुनाले अहिले सहकारी पीडितमा काङ्ग्रेस एमालेका नेताहरूलाई पनि पक्राउ गर भन्ने हाम्रो माग हो। फेरि यसो हो, अरूले भ्रष्टाचार पक्राउ गरेर लुटेर खाए, त्यही भएर हामीले लुटेर खानुपर्छ भन्ने होइन मुद्दा, चाहे जोसुकै होस्। आज राप्रपाको सांसद पनि त सहकारी मुद्दामा फरारमा हुनुहुन्छ,
हो।
गीता बस्नेतलाई त हामीले बचाएको त छैन, पार्टीले त हामीले कारवाही गर्छौँ। सरकारले जुन दिन तपाईँको उनी 100% दोषी हुन् भनेर सरकारले जुन दिन तपाईँको मुद्दा चलाउँछ त्यो दिन पार्टीको साधारण सदस्यबाट हामी गर्छौँ भनेर हामीले विज्ञप्तिसम्म निकालिसक्यौँ। बचाएको छ त काहीँ?
तर यहाँ त मुख हेरेर डाम दिने, त्यसपछि सांसद पद निलम्बन हुने, संसदमा छिर्नै नदिने, त्यसपछि दोषी नै हो भन्ने जसरी टिका टिप्पणी सदनमा आइरहने, सदनमा हेर्नु त अहिले
दोषी अहिले भन्न मिल्दैन। कोही पनि मान्छेलाई अहिले अदालतले फैसला नगर्दासम्म कोही पनि मान्छे दोषी निर्दोष हो भन्ने कुरा हामीले भन्न मिल्दैन। अब अदालतको फैसलालाई त हामीले मान्नु पर्यो। तर के हो भने यो सरकार चाहिँ कस्तो हो भने आफ्ना भ्रष्टाचार लुकाउने, अरूले अलिकति गरे पनि थुन्ने भन्ने भयो कि। तर अरूले भ्रष्टाचारै नगरेर थुन्या चाहिँ होइन है फेरि। त्यसो भन्दा हामीलाई पनि थुन्नुपर्छ नि, किन छोडिरहेछ त?
काखा पाखा भइरहेछ।
काका पाखा त गर्छ नि सरकारले, संसारभरिको सरकारले यस्तो गर्छ नि। तर यसका विरुद्धमा चाहिँ हामी शक्ति एक हुन पर्यो। अब अहिले प्रतिपक्षीहरू पनि हामी एक हुन सकेका छैन। हिजो सहकारी उसमा छानबिन समिति कसले बनायो त? छानबिन समिति त प्रचण्डजीले नै बनाउनु भयो भने। अनि तिनै प्रचण्ड अहिले I'm with भन्दै हिँडिरहेछन् होइन। प्रचण्डले छानबिन समिति नबनाइदिए भए यो लफडै हुँदैन थियो
उहाँ त भेट्न जानुभयो।
होइन। त्यो त भइहाल्छ, त्यो त राजनीतिक प्रचण्ड बराबर बाटो को छ र यो देशमा होइन। त्यो भए हुनाले अहिले मेरो भनाइ के हो भने अपराध गर्न भएन, जोसुकै हुन्। र फेरि अहिले सरकारले जो प्रतिशोध साधेको छ यो प्रतिशोध हो, किनभने आफ्ना मान्छेलाई छोडिराखेको छ, अरूलाई थुनिराखेको छ।
यो प्रतिशोधको राजनीतिमा गएको हाम्रो देश पनि
त्यस चाहिँ होइन, त्यस्तो चाहिँ भन्न मिल्दैन
पाकिस्तानमा जुन मोडल छ नि अहिले इमरान खान कहाँ छन् उनलाई त पानी पनि नदिने भन्ने खालको जसरी आइरहेछ नि,
हो। त्यो प्रतिशोध नेपालमा होइन।
त्यस्तो भोलिको दिन अब नआउला भन्न सकिन्न।
गर्छन् शक्ति भने हामी प्रतिपक्ष एक भएनौँ भने गर्छन्,
तपाईँहरू सरकारमा गयो भने भोलि व्यवस्था नै तपाईँहरूले भने जस्तो परिवर्तन भयो भने यस्तै गर्नुहुन्छ?
हामी गर्दैनौँ। त्यो गर्ने भइदिए भए हिजो त्यस्तो हुँदैन थियो, हामी गर्दैनौँ। र अर्को कुरा के हो भने हामी प्रतिपक्षीहरू मिल्न सक्नुपर्छ। अब प्रतिपक्षीहरू पनि अब के छ, भिजिट भिसा प्रकरणमा साथीहरूलाई त हामीले भने हो नि सँगै जाउँ, माओवादीको विश्वास नगर साथी हो, किनभने यिनीहरूका काहीँ न काहीँ कमी कमजोरी छन्, साटिहाल्छन् भोलि एउटा मुद्दामा भन्दाखेरि साथीहरूले त हामी त चुनावै नजिते जस्तो होइन।
अहिले त सँगै हुनुहुन्छ नि त तपाईँहरू, हुनुहुन्न?
अनि भनेपछि अब राप्रपा आफ्नै हिसाबमा छ, साथीहरू आफ्नै हिसाबमा हुनुहुन्छ। त्यो भए हुनाले हामी एक नहुँदासम्म यो मुद्दा बलियो भन्दैन, हामी एक हुनैपर्छ।
भनेको सदन बहिष्कार तपाईँहरू छोड्नुहुन्न।
बहिष्कार मात्र गरेर भएन, अब चाहिँ अलिकति यसमा अझ सङ्घर्ष गर्नुपर्ने अवस्था छ।
के गर्नुहुन्छ सङ्घर्ष अब त्यो बाहेक?
अब यो अहिले मुखले भन्ने कुरा होइन, भोलि व्यवहारले गर्ने कुरा हो। हस्, धन्यवाद।
अब अन्तिममा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको हिजोको मात्रै आफ्ना पार्टीका खास नेताहरूलाई बोलाएर भन्नुभएको छ, दुईटा विषय महत्त्वपूर्ण देखिन्छ त्यहाँ, एउटा रवि लामिछानेलाई मैले बनाएको भन्ने, अर्को राजेन्द्र लिङ्गदेनले अब झापाबाट कसरी चुनाव जित्छन् त हेरौँला भन्नुभएको छ। अब तपाईँहरूलाई त चुनौती नै थपिदिनु भएको छ, के भन्नुहुन्छ?
ठिकै छ, धन्यवाद छ। र पहिलो कुरा चाहिँ के हो भने कसैले कसैलाई बनाउँदैन। उहाँले प्रधानमन्त्री र गृहमन्त्री मैले बनाएको हो भन्ने त्यो चाहिँ हो फेरि, किन एमालेको समर्थनमा गृहमन्त्री हुनुभयो भने त उहाँ त्यो भन्न पाउँछ केपी ओलीले। भोलि मैले अब अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पहिलोपटक चाहिँ तपाईँको प्रचण्डलाई प्रधानमन्त्री बनाएको होइन भन्न पाइँदैन, किनभने प्रचण्ड प्रधानमन्त्री हो भनेर भोट हालिदियो हो नि त, पछि हामीले फिर्ता लग्यौँ। अब त्यो चाहिँ उहाँलाई गृहमन्त्री बनाउँदाखेरि चाहिँ केपी ओलीले नै बनाएको हो, त्यसमा दुई मत छैन।
तर सूर्य चुनाव चिन्हबाट निर्वाचित हुनुभयो भन्न पनि पाइए कि पाइएन?
होइन, त्यो चाहिँ होइन, त्यो पाइँदैन। कहाँ त्यो अब कहाँ सूर्य चुनाव चिन्है लगेको छैन, त्यस्तो भन्न पाइँदैन। तर गृहमन्त्री बनाएको भन्न पाइन्छ, सांसद बनायो भन्न पाइँदैन। हो केपी ओलीले चाहिँ के भन्न पाइयो भने केपी ओलीलाई चाहिँ अहिले जसरी राजेन्द्र लिङ्गदेनलाई हेरौँला भन्नु, हामी पनि त हेरौँला। तिमी दमकमा चुनाव एक्लै जित्या हो र, तिमीहरूको नगरपालिका त हामीले जित्या छ, बरु तिमीहरूले हाम्रो अध्यक्षको निर्वाचन क्षेत्र तिमीहरूले जित्या छैन, अब के गर्छ? त्यो हुनाले त्यसरी धम्की दिँदैन। केपी ओलीलाई पनि नेपाली जनताले हेरौँला। मैले त घोषणै गरेका छु, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री यदि हुने लड्ने व्यवस्था अहिलेको सरकारले गर्छ भने केपी कमरेड जहाँबाट चुनाव लड्नुहुन्छ प्रधानमन्त्रीज्यू, म त्यहीँबाट चुनाव लड्छु, तपाईँले जित्नुभयो, तपाईँ प्रधानमन्त्री हुनुहोला, हामीले जित्यौँ युवाहरूले भने हामी हुन्छौँ। मेरो त घोषणै छ त, मेरो दुई मात्रै छ।
ए प्रत्यक्ष कार्यकारी भयो भने केपी शर्मा ओली जहाँ लड्नुहुन्छ त्यहाँ ज्ञानेन्द्र शाही, माननीय ज्ञानेन्द्र शाहीको पनि प्रतिस्पर्धा हुन्छ।
ल त्यो त मैले त संसदबाटै घोषणा गरेको छु। त्यो प्रतिस्पर्धा होइन, चुनावमै नोमिनेसन हुन्छ।
अब गठबन्धन हुन्छ कि हुँदैन? यो गठबन्धनको राजनीति जो चलिरहेछ नि
अब अहिले काङ्ग्रेस एमाले माओवादीले एकातिर गठबन्धन गर्यो भने रासपा हामीले चाहिँ यता चाहिँ गठबन्धन गर्नुपर्छ। त्यो कुरा रासपाका साथीहरूले बुझुन्, अलि बुझ्दैनन् केही साथीहरू, किनभने चुनाव नजितेर सांसद भएको छन् नि त केही साथीहरू। त्यो जनताको महत्त्व थाहा हुँदैन कि, त्यो महत्त्व रविलाई थाहा छ फेरि, किनभने चुनाव हारजित भनेको अङ्कगणितले हुन्छ। ल मैले भोलि तपाईँले 10,000 भोट ल्याउनु भयो, अर्कोले 12,000 ल्यायो, अर्कोले 9,000 ल्यायो, 9 प्लस 10 कति भयो? 19,000 हुन्छ। तर 12,000 ल्याउनेले जित्छ क्या फेरि। त्यो भए हुनाले काङ्ग्रेस एमाले एकातिर गठबन्धन गर्यो भने अरू हामी आएका नयाँ शक्तिहरूले हामीले गठबन्धन गर्नुपर्ने अबको आवश्यकता
भनेको रासपा र राप्रपा एक ठाउँमा आउँछ, आउनुपर्छ भन्ने।
होइन। यिनीहरूलाई पत्ता साफ गर्नुपर्ने हो भने एक ठाउँमा आउनै पर्छ, होइन भने त के हुन्छ त? दुई चार सिटवटा बढ्ने हो, दुई चारवटा सिट बढेर केही हुन सक्दैन भन्दा शेरबहादुर देवाललाई हेरेर थाहा हुन्छ नि। 88 सिटको काङ्ग्रेस अहिले झुन्डेराम भएको छैन, 32 सिटको प्रचण्ड पाबन्दी भयो, 88 सिटको काङ्ग्रेस हेरे हेरै भयो होइन। अनि अहिले 20-30 सिट ल्यायो हामीले ल्याएका छौँ, त्यसमा 5-10 सिट मात्र बढाएर देशमा केही परिवर्तन हुने हो र? होइन। त्यहाँदेखि यिनीहरूलाई प्रकाश गर्नका लागि हामी एक ठाउँमा आउनै पर्छ, जुङ्गाको लडाइँ छोड्नै पर्छ।
हस्, धेरै धेरै धन्यवाद मान्यज्यू।
हस्, धन्यवाद।
नेपालकै नम्बर 1 सोफा ब्रान्ड अब कैलालीको अत्तरियामा।
देशभर 8 स्थानबाट हजारौं ग्राहकको भरोसा जितिसकेको सोफा हब अब तपाईँको सहरमा पनि।
अब पाउनुहोस् काठमाडौँकै मूल्य र गुणस्तरमा तपाईँको मनपर्ने सोफा र फर्निचर।
धनगढीमा पनि सोफा हब काठमाडौँले काठमाडौँमा जस्तै एकदमै हाई क्वालिटीको बलियो मजबुत टिकाउ हुने घरका सम्पूर्ण सामानहरू खाट, दराज, बेड, फर्निचरका आइटमहरू लिएर आइसकेको छ।
10 वर्षको वारेन्टी,
घरमै सेवा, फ्री डेलिभरी,
सर्वसुलभ मूल्य।
जस्तो घर र कोठा त्यस्तै सोफा र फर्निचर। अत्तरिया चोकबाट महेन्द्रनगर रोडतर्फ 200 मिटर अघि ज्योति विकास ब्याङ्कको पछाडि।
आजै सम्पर्क गर्नुहोस् र ओपनिङ अफरको फाइदा उठाउनुहोस्।
सोफा हब, विश्वासको प्रतीक, सजावटको शान।
सोफा हब धनगढी, सुदूरपश्चिमकै लागि।
तपाईँ धनगढीमा मात्र नभएर काठमाडौँकै गोठाटार, सामाखुसी र कलङ्कीमा यी नम्बरबाट कन्ट्याक्ट गरी सामान लिन सक्नुहुनेछ।
हामी नेपालगञ्ज, चितवन, पोखरा र बिर्तामोड झापाबाट पनि उस्तै सेवा सुविधा दिइरहेका छौँ।
अब अन्य सहरमा पनि तीव्र गतिमा सेवा प्रदान गर्दैछौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।